थबाङमा फेरि अर्को बिहानी। हिजो राति ऊ त्यो पहिरो जहाँ अहिले बस आइरहेको छ त्यहाँ हामीले ढुङ्गा हटाउँदै आएका थियौँ। नेपालमा बर्खाको बेला पहाडी क्षेत्रमा यात्रा गर्दा आउने मुख्य समस्या भनेको नै पहिरो हो। पहिरोले यात्राको तालिका त बिथोलिदिन्छ, तर बिथोलिएको यात्राले नै अविस्मरणीय घटना र व्यक्तिहरूसँग भेट पनि गराउँछ। त्यो बस जस्तै हामी पनि हिजो राति पहिरोले छरेको ढुङ्गा पन्छ्याउँदै बिस्तारै बिस्तारै अघि बढ्दै थबाङ आयो भनेर खुसी हुँदै थियौँ। तर हाम्रो खुसीलाई थबाङ नपुग्दै अर्को पहिरोले पूर्ण विराम लगाइदिएको थियो, जसको कारण आज थबाङ बजार डुल्ने अवसर जुरेको छ। हाम्रो गाडीलाई हिजो राति थबाङ बजारबाट लगभग 1 किलोमिटर पर नै राखेर बास बस्न आउनु परेको थियो। यो यात्रामा हाम्रो गन्तव्य थबाङ नभई टक्सेरा भएको हुनाले म बिहानै उठ्ने बित्तिकै गाडीको अवस्था र बाटोको अवस्था बुझ्न थबाङ बजारको गल्ली गल्ली हुँदै आफ्नो सवारीतिर पाइला लम्काउँछु। थबाङ रोल्पा जिल्लाको एउटा परिचित गाउँले बजार हो। यहाँ आधुनिकताले अझै पनि गाउँको मौलिकतालाई पूर्ण रूपले ढाक्न सकेको छैन। माओवादीको जन्मथलो मानिने रोल्पा जिल्लामा रहेको थबाङ गाउँको घरको भित्ता भित्तामा अझै पनि माओवादीको पालामा लेखिएको नाराहरूको अवशेष देख्न र पढ्न सकिन्छ। सहरमा हुने होहल्ला र मानिसहरूको चटारो देखेर आजित भएको हामी जस्तो आगन्तुकलाई थबाङ बजारको सुस्त गतिमा चल्ने समयको चाल र एकान्तपनले मनमा एक किसिमको आनन्द प्रदान गर्दछ। रोल्पाको एउटा नाम चलेको पर्यटकीय स्थल जलजलाको नजिक रहेको बजार थबाङमा पर्यटकीय व्यवसायको सम्भावना एकदमै प्रबल रहेको छ। थबाङ बजारलाई चिरेर निस्केका गल्लीहरूदेखि लिएर थबाङ बजारको अधिकांश घरहरूमा ढुङ्गाको प्रयोग भएको देख्दा मानव जाति र प्रकृतिबीचको सम्बन्धलाई सधैँभरि सन्तुलित राख्नुपर्ने आवश्यकता देखिन्छ। पाइलै पछि घरहरूको भित्तामा लेखिएको माओवादीको नारा देखेर थबाङ बजारको हालको अवस्था र माओवादीको नेतृत्व गर्ने नेताहरूको हालको अवस्था दाज्नु पर्दा विकास र प्रगतिले नेताहरूको व्यक्तिगत जीवनमा मात्र उल्लेखनीय रूपमा प्रवेश गरेको पाइन्छ। किनभने थबाङ बजारलाई घोराही बजार र मध्य लोकपहाडी मार्गसँग जोड्ने कुनै पनि बाटो गतिलो छैन। दलाल संसदीय व्यवस्थाको चुनाव खारेज गरौँ, नेकपा थबाङ। 10-12 वटा पक्की घर रहेको थबाङ बजारमा आगो बाल्नको लागि धेरै काठ नै प्रयोग हुने कुरा यो गल्ली गल्लीमा राखिएको दाउराले प्रष्ट पार्दछ। एक दुईजना मान्छे भेटिने यो गल्लीहरूमा माओवादीको नाराहरू अर्थहीन लाग्न सक्छ, तर यही ठाउँबाट कतिजना युवा युवतीहरूले आफ्नो ज्यान माओवादीको सिद्धान्तलाई शिरोधार्य गरेर गुमाएका छन्। तिनै मृत युवा युवतीको सम्झनामा होला रोल्पाको थबाङ जस्तो हरेक गाउँमा शहीद पार्क भेट्न सकिन्छ। एकीकृत क्रान्ति जिन्दाबाद लेखिएको यो नारा र साथमा चेगेभेराको चित्र म पढे लेखेको मान्छेले त बुझ्न सकेन, यहाँको स्थानीयले बुझ्नुहुन्छ होला त। चेगेभेराको जीवनी पढेको मलाई चेगेभेराले गरेको क्रान्ति र नेपालमा माओवादीले गरेको क्रान्तिमा केही पनि समानता छ जस्तो लाग्दैन। हुन त बुझाइ आफ्नो आफ्नो हो। आधुनिकताले भर्खर भर्खर पाइला टेकेको थबाङ बजारमा मौलिकता जोगाएर भूमे नाच जस्ता स्थानीय कला संस्कृतिको प्रचार र नजिकै रहेको जलजला जस्तो पर्यटकीय स्थलको प्रवर्धन गर्ने हो भने थबाङलाई रोल्पाको एउटा आकर्षक पर्यटकीय स्थल बनाउन सकिन्छ। यति भन्दै गर्दा थबाङमा बिजुली सोलरको मद्दतले चल्ने हुँदा म जस्तो थुप्रै उपकरण बोक्ने व्यक्तिहरूको लागि आफ्नो उपकरणहरू चार्ज गर्न असहज हुन सक्छ। थबाङ बजारको गल्लीहरू पाइलाले नापेर सकेपछि म केही तस्बिरहरू आफ्नो क्यामेराले कैद गर्छु। दाउराले भरी टोको उकालो चढ्दै आको, निधारमा बेरी नाम्लो, ए साथीसँगै जाम हो, सेलायो माटोको चुलो, बिना दाउरा के काम भो, सेलायो माटोको चुलो, बिना दाउरा के काम भो। बजारबाट निस्किएर खोलाको ओह्राली लागेपछि थाहा भयो, स्थानीयहरू त खोलामा बाढीले बगाएर लिएको दाउरा ओसार्न पो व्यस्त हुनुहुँदो रहेछ।
अझै कति भारी बोक्नु छ, अझै कति भारी बोक्नु छ,
भारी।
दिनभरि बोक्नुहुन्छ?
दुई।
दुई खेप गरेपछि सक्छ।
हजुर।
बिस्तारै बोक्नु, उकालो न उकालो छ। हिजो दुई खोलीबाट निस्केर कहाँ बास बस्नुभयो?
कहाँ?
दुई खोलीमा फसेको थियो है गाडी, त्यहाँबाट कहाँ बस्नु?
दुई फिल्ममा फस्यो यो खरीबाट आएर बस्यो क्या यो यता यहाँ माथि गोलचर साइले माइली मोरमा।
यो होइन? ए साइनी मोडमा आएर फस्यो फेरि, बिहान आएर खोलिदियो।
हामीले हिजो साँझ आएर खबाङ भात खान गएर बल्ल आएर यहाँ आएर सुत्यौँ हामी।
ए हिँड्दै आएर,
उहाँ पारी गयौँ भात खान, भात खाएर आएर फेरि यहाँ।
हामी पनि हिजो राति आएको नि त दुई खोली पछाडि
ए केमा आउनुभयो तपाईँहरू?
स्कोर्पियो यो यहाँ धन्न फसेको हामीहरू। त्यो ढुङ्गा हाली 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 4x4 थियो र त्यही 4x4 हालेर बल लगाएर तानेको।
ढौढौकै आउनुभयो नि?
हजुर 10:30 बजे आइपुगेको थियो हामी यहाँ।
ढौढौको आइपुग्नु भयो।
त्यहाँबाट होटलवालाहरूलाई हल्ला गरेर उठाएर अनि सुत्या हो, राति खाना पकाउनु भनेर।
चलो let's go.
उसलाई पनि लगेर जाने हो भने नवीन आइरहेको छ, नवीन साथी
नवीन दाइ
हिजो हाम्रो गाडी धन्नै खस्यो यहाँ, स्कोर्पियो हालिदियो मैले
यहाँ हालिदिनु भयो?
यहाँ हालेँ नि हिजो राति, त्यही 10 बजे हालेको हामीले, लाइट बालेर हालेको। यहाँ पछाडिको चक्का ऊ त्यहाँ टायर जलेछ त, ऊ त्यहाँ
कसले हाल्यो?
बालै भएन। ए यहाँ धन्न यहाँ एउटा चक्का पछाडि हावामा गएर यहाँ
राति
10 बजे हामी हजुरहरूकै पछाडि थियो क्या दुई खोलीमा त। हिजो दुई खोलीको पहाडी थियो नि हामीहरू। त्यहाँ गाडी गएन फेरि अगाडि, त्यही अगाडि छ फेरि। यहाँ कटेर ल थबाङ बजार आयो भनेको त त्यहाँ झन् ठुलो भएर गएछ फेरि, लेस्से छ फेरि।
त्यहाँ पनि कट्यो।
कहाँ कट्ने त्यहाँ? अनि गाडी यहाँ राखेर खोलामा हिँड्दै क्या खुट्टा काटेर पाइतला।
आमा हिजो चक्करमा के पहिरो त्यस्तो यार, माथि ट्याक्कै पुल हुने माथि
कम थियो, यत्रो यत्रो ढुङ्गा झरेको थियो नि।
त्यो पहिरो त एउटा पनि फालेको थिएन, माथिबाट ट्र्याक बनाएर गाडी हाल्यो पुरै। त्यो अग्लो यो हामीभन्दा अग्लो ट्र्याक बनायो, त्यही माथि चढाएर
काम करत भयो त पानी
दिउँसो आयो क्या 12 बजे यार।
त्यसो आज पनि खुल्दैन, आज पनि खुल्दैन, आज पनि खुल्दैन बाटो।
हजुर के भन्नुभयो? यहाँ यो तपाईँहरूको ठेक्का होइन नि यता होइन, हाम्रो चाहिँ माथि मात्रै माथि कसले हिजो कसले हिँड्नु तपाईँ माथि पानी गएर
त्यहाँ पर पनि ढुङ्गा झरेको छ यार, त्यसै माथि मरुन्छ।
अब यसो हिजो
त्यहाँ
त्यो मेसिन ठुलो मेसिन छ नि, ती दिन झरेको हामी तल
यहाँ खोलिदियो भने खोलिन जानु होला, त्यहाँ माथि खोलिन नजानु होला। यहाँ खोलिदियो भने खोलिन जानु होला, त्यहाँ माथि के गर्छ लोकले यहाँ माथि त्यहाँ त्यहाँ नजानु होला है।
गाडी
तपाईँको नम्बर छ नि, मैले फोन यहाँ लागेन। यहाँ खोलिदिनु भने त्यहाँ माथि खोलिदिनु के गर्ने,
नेटवर्कै दिन्न फेरि यहाँ।
के गर्ने पर दुइटै छ खोलिन्छ होइन, पर त खोलिन्छ फेरि बाटो बनाउनु पर्छ त, सब के अरे माटो हाल्नु पर्छ।
बस्नु सबै
तपाईँ यहाँबाट खाल्टा छ र पस्का चाहिँ अहिले नि तल खाल्टामा
यो हिजो टनाङमा पनि कहाँ अप्ठ्यारो छ,
अर्को बस पनि आयो,
दुईचोटि बिहा गरेँ मैले हिजो।
आइपुग्यो अर्को।
अर्को पनि आयो।
काल
कहाँ जाने
यो पनि नाइट हिँडेको हामी झन् अस्ति हिँडेको र म्यान अस्ति नाइट।
ए हजुरहरू अस्ति हिँडेको?
यहाँहरू त 4 गते हिँडेको।
पालिकाको मेसिन त उहाँ रुकुमको छ अरे, त्यो भात खाइन आउने अरे भनेपछि आज साँझसम्म।
ए हिजो त मैले खोलिहाल्ने कि
भात खाएर आउने रे।
त्यसले पनि भातै खान नपार्ने
अब यही त हो काम आफ्नै।
हो, भातै खाएर आउने भनेपछि त भातै खान नपार्छ भने यार। मान्छे यहाँ कत्रो दिनसम्म अलपत्र परिरहेको छ, बसेको छ होइन भन्नुहोस् त, उसलाई भातकै ठुलो भयो।
हो
यहाँहरू हिजो पानी रहेछ गरे नि, मैले पानी रहेछ बनाइदिएँ यहाँहरूले माथि।
मान्छे भात कति ठुलो मान्छे होइन,
अब यहाँ खोलिदिन न खोलेको, अब यहाँ गान बस्छ भने त्यहाँ नखोलिन जानु होला है, नखोलिन जानु होला।
नाटक नगर के
अब यहाँबाट नखोलिने माथि नै त उठा गाडी पनि ऊ हिजो बेलना गाडी
उताको पर खोलो खोल्न पारी
त्यहाँ पर गाडी पनि दिएछन् के।
कहाँ खोला थियो छोइ छैन।
उता गाडी उभे त्यहीँ छ।
अँ त्यही छ,
आइ छैन उताको उतै छ।
रुकुमकोट लुकुम सब हुँदै छन् अहिले। अब यहाँ कति नभए पनि मैले त्यो पनि नखोलिनु होला, आज गाडी जाउँदैन त्यसपछि यहाँ पालिकामा घाटाघुट्टा गरौँ, टेन्सन नगर्नु है।
पालिका चौकी ताल लगाइदिनु गएर बाटो अब आफै बाटो खोज्दैन।
किन वडा अध्यक्ष बन्न जाने सब भाइ के अरे सातजनाले जागिर फालेर
अब कस्ता कस्ता मान्छे त मैले हिँड्नु परेको छ, सिजल जस्ता मान्छे त हिँडेर जानु परेको छ,
त्यसो भए आज खुल्दैन होइन?
तिम्रो त आफै गलत गरेको तिम्रो हिँड्नु
आज बाटो खुल्दैन।
के थाहा यहाँको
बाटो यहाँ कर्मचारी माथि यहाँ रुकुमको जान्छ
हस्,
हुन्छ त्यस्तो।
हजुरहरू त त्यसो भए अस्ति राति पो हिँडेको।
यहाँ अस्ति राति हिँडेको, म हिजो बिहान हिँडेको।
आज पुग्ने गाडी आज त रुकुमकोटको गाडी फर्किने गाडी आज यही छ।
म आज बिहान दाङ फर्किने गाडी कहाँ पुग्छ हिँड्ने?
अर्को आएको फेरि।
आजको हिजो साँझ हिँड्न
जाम के जाम हिँड,
जलजला जाने यहाँ कति लाग्छ?
अब कति 8-10 जना मान्छे त
4 घन्टा लाग्छ।
हामीलाई त लाग्छ होला,
अस्ति म गएको, म अस्ति आएर फेरि फर्केको त्यति बेला त बाटो राम्रै थियो कि।
हामीलाई त कति घन्टा लाग्छ? 11:30 बजे गयो, बिहान 4:30 बजे पुगेको थियौँ र कस्तो गरेर हिँड्ने होला। पुरै यहाँबाट उ त्यो गाडी अड्डा हुने गएपछि फेरि 20 सुरु भइरहन्थ्यो अटो, फेरि त्यही 20सम्म गएको राति। हो अँ नजाम न जाम जाम भने मान्दै मान्दैन त्यो माथि गयो त भात खाएर सुत्या मान्छे ट्रकले के रहन लाग्यो जाम जाम।
हामीले यहाँबाट अगाडि लग्यो हिजो, अब आइयो थबाङ भनेर सिटी सिटी बजायो, त्यहाँबाट अगाडि पुगेको त।
त्यो गएछ नि।
हजुर अँ त्यहाँ फुटोस्, त्यो भालै होइन।
त्यहाँ उतै उतै जाने त होला तपाईँ।
यही हो तपाईँको स्टाफ कि?
त्यहाँबाट त्यहाँ राख्न डर लाएर मान्छे लाएर लाइट बालेर रिभर्स लिएर राखेको। अगाडि गएको त ड्याङ्गै यत्रो बुटोको जरा थियो। ट्र्याक्टर त अब यो मुला जहाँ पनि जान्छ। ए ट्र्याक्टरलाई अगाडि पछाडि अगाडि पछाडि गराएर बाटो खोले पनि हुन्छ हुन त। हालिदियो सोल्टीले। न त यही ट्र्याक्टरले दबाइदियो भने पनि हुन्छ हुन त। 4-5 चोटि दबाइदिनुपर्छ, बस त जान्छ होला। केटाहरू अब बाटो बनाउनु लाग्यो, बाटो बनाउनु लाग्यो रजत। तिनवटा गाडी पुलमा लाइन लगाएर बसेछ। त्यहाँ पुलको छेउमा पनि पुरा त्यो बालुवाले पुरै उस गर्दो रहेछ। त्यहाँ हामीले बनाएको त ठुलो गाडी त कहाँ अट्छ र।
यहाँ त अट्दैन
आज गएर हेरेको, हिजो त हालेकै हिजो हामीले हाल्न नपर्ने ठाउँमा हालेर चाहिँ हिजो।
भाग्यले मिलाउनु भएको रहेछ, त्यहाँनिर अट्याएपछि कि ट्र्याक्टरले बोलाइदिन्थ्यो, राति आइकन लड्थ्यो। मैले लानु कस्तो छ आयो होला।
अँ त्यही भनेको, न त त्यही क्याम्प लगाएर सुत्नु पर्थ्यो।
के जान्छ भएन यहाँ पनि
जान्न
हामीले त्यो गर्नु पऱ्यो हल्का,
के अरे
हामीले गर्नु पऱ्यो कि हल्का।
गर्नुपर्दा बेल्चा सेल्चा बोक्ने।
गाउँवालेर गरिदिन्छन्, आस्था बस्नु भएन।
ढुङ्गा
बाइकको यस्तो हालत छ, गाडी जान्छ होला।
गोर्खालो जिन्दगी हो क्या, यस्तै हो।
त्यो अघि ट्र्याक्टर हालेर झन् उस गरिदियो कि बाइकलाई। रजत वर्किङ भेरी हार्ड,
म त के छुवाकै छैन भेना।
समाजसेवा। अर्को गाडी पनि पछि पछि गएको भए, अर्को बाइक पनि पछि पछि गएको भए।
भयो त हौ।
अब स्टार्ट गर्नु, अब त गियरले जान्छ होला, फर्स्ट गियरले।
दाउरा बोक्नेहरूले पनि दुःख पाउनु भयो यहाँ बाटोले। यो थबाङ गाउँपालिकाको यो बजारको छेउको बाटो हो यो। म भिडियो हालिदिन्छु के अरे, मलाई त साह्रै चित्त दुखेछ यार। जलजला घुम्न आउने मान्छेलाई यस्तो दुःख त दिन भएन नि त, झन् बर्खामा घुम्न जाने हो जलजला। ओ रजतले वहाँ बाइक झिकिसक्यो।
रजत दाइ पोज दिनु त आफ्नो फाइनल पोज।
ओ होइन केही छैन केही छैन, पेटमा नउन्दिनु, छुएर त केही नै हुन्न। बरु ख्याल पुऱ्याउनु त्यहाँ। ए गाउँको लाइफ यस्तो पो हुन्छ त, सँगै पछि पछि गएको भए रमाइलो हुन्थ्यो। अनि उसलाई पनि झिक्दिन पऱ्यो नि त दाइ। आउनु अब, उसको बाइक पनि त झिक्न पऱ्यो नि त।
आउनुहोस् आउनु।
ल अब अर्को बाइक यहाँ adventure in Nepali road. यो त एफजे हो, अलिकति उस गऱ्यो भने जान्छ होला। कहाँ बसले हर्न बजाइरह।
उता के उता
ल हाम्रो राइडर केटो म। सयो सयो, ए ल ल ल मरद।
ओए मरद छ त।
ए यो हो नि त रोडिजमा जाने मान्छे त यो हो नि त, रोडिजमा जाने मान्छे त यो हो नि त। होइन म यो पहिरो गएको नसफा नगरेको भिडियो बनाइदिएँ। आखिरमा हिलोमा परिहाल्नु भयो हजुर। हजुरको हिल खोल्नुपर्छ, त्यो हुँदैन, हजुरको जुत्ता खोल्नु पर्छ होला, नत्र धसिहाल्छ त्यहाँ। आखिरमा हिलोमा परिगएर जानुभयो हजुर। बरु खुट्टा त सफा गर्न मिल्छ, हिल गऱ्यो भने फेरि त्यसले नतानेको रजत। मामा नमस्कार। ए यहाँ थबाङको बास छ मामा, आज पनि भोलि पनि यतै होला जस्तो छ। मा पहिरो गएको छ यहीँ थबाङको छेउमा ठ्याक्कै। अनि हामीले हिजो गाडी त जहाँसम्म तानिन्छ तान्यौँ के अरे, अब यो त हाल्नै मिल्दैन, यो त अब पुरा ग्यास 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 छ, यो एकदम रिस्की छ। अनि मैले नहाल्ने भनेर यहीँ बसेछौँ, रजत पनि यहीँ छन्। अब सबै गाडीहरू हामी मात्र होइन, सबै गाडीहरू नै यहीँ छ। अब के भन्दा त घोराइबाट थबाङ भन्नाले त्यो पक्की पुल छ नि त्यो ठ्याक्क थबाङ आउने बेलामा हजुर, त्यही पुलमा सबै त्यहीँ छ, सबै गाडीहरू, तिनवटा बस सबै यहीँ छ। हुने रहेछ, अब थाहै भएन, यताबाट सर्टकट हुन्छ। आउन त हामी छिटै आइपुगेको थियो। दुई खोलीमा पहिरो गएर त्यहीँ 7 घन्टा गयो यत्तिकै जेसिबी आएर बाटो खोल्नलाई। अनि त्यसपछि आएको त यतातिर त पहिरै पऱ्यो, यता त ठुलै पानी पऱ्यो रहेछ क्या। कति ज्ञानी कुकुर रहेछ हजुरको। हाम्रो यो टक्सरा फुटबल खेल्न हिँड्ने भाइहरू यहाँ झोलाङ्गे पुलमा फुटबल खेलिरहेछ यहाँ। कुन ठाउँ रे यो? थबाङ होइन? थबाङको थबाङ प्लेयरहरू केटाहरूले दुःख पाए यार। हिजो बाटोमा ढुङ्गा फाल्यो, आज यो त हिजो तरेको पुल भन्दा त पक्की रहेछ। हिजो उता त्यो खिर खाने ठाउँमा तरेको पुल त लास्टै झ्याम पर्थ्यो होइन, त्यो त हिँड्दा हिँड्दै खस्यो लास्ट थियो त्यो हिजोको होइन, हल्लिने अनि फेरि पटेर के फ्याट फ्याट त उप्किरहेको, तल गएको भए सिधै दाङ पुगिन्थ्यो हिजो।
उता पो उता त कस्तो हल्लिन्थ्यो।
बाटो खुल्ने आश मारेर बसिसकेको हामी एक्सकाभेटरको आवाज सुनेपछि नयाँ जोस र जाँगर लिएर बेरोजगार नेपाली युवाहरू जस्तो एक्सकाभेटरले पहिरो सफा गरेको हेर्न पुग्छौँ।
एक्सकाभेटरले पहिरो सफा गरिरहँदा मेरो आँखा डोकोमा दाउरा बटुल्दै गरेको आमा छोरातिर पुग्छ। यो बाबुले अहिले आफ्नो आमासँग दाउरा बोकेर बिताइरहेको यो समय भविष्यमा बहुमूल्य सम्झना हुन सक्छ, किनभने मैले पनि सानोमा मन नलागी नलागी भए पनि हाम्रो आमासँग वनबाट दाउरा बोकेको, धान रोप्न खेतको हिलो खेलेको, माटो सपार्न डोकोमा मल फालेको सम्झनाहरू मेरो मस्तिष्क र मनको यादघरमा सजाएर राखेको छु। आमा छोराको डोको दाउराले भरिएर घरतिर फर्किएको केही समयपछि एक्सकाभेटरद्वारा बाटो छेकेको पहिरोहरू सफा हुन्छ र हामी पनि थबाङबाट टक्सेरा जाने सुर गर्छौँ। अर्को भिडियोमा हामी थबाङबाट टक्सेरा जानेछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुभएको भए कृपया कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।